আপনারা কোথায় থেকে এসেছেন? ঠিক আছে, হ্যাঁ, সহযোগিতা করুন। ঘুরে ফিরে হবে।
पुलिसले के भन्नुभयो? पुलिसले
उहाँले भन्नुहुँदैछ अहिले लिएर जान्छ अरे कि दुईजनालाई, दुवैपट्टिकोले लगेर चाहिँ हामीले पनि त्यही चाहेको हो। दुवैपट्टिबाट सोधेर त्यहाँदेखि चाहिँ के चाहिँ भयो, कसैले पनि जातिको कुरा लिएर कुरा गर्ने छैन। कसैले यहाँ हमेसा हामी नेपाली नेपाली भनेर भनिन्छ हो, यो चाहिँ हुँदैन। चाहे सबैजना यहाँ बस्छ अनि नेपालीले पनि भोट दिन्छ, नेपालीले पनि भोट दिन्छ। यदि त्यस्तै हो भने हामी पनि हाम्रो ताकत देखाउन सक्छौँ। किन त्यो लेडीहरूले भन्यो नेपाली नेपालमा जाऊ भन्दैछ, हामीले भनेको जाऊ बङ्गाली बङ्गलादेश जाऊ भनेर। यो कुनै कसैले पनि जाति लिएर कुरा गर्नु बस्ने कुरै होइन।
उनीहरूले त अहिले पनि फुर्के कुरा दिएको जस्तो एउटा सरी तरी पनि भनेन।
होइन, उनीहरूले त साह्रै एब्युज ल्याङ्ग्वेजहरू
हामी भारतको।
त्यस्तो हुँदैन। हामी भारतको, हामी त्यस्तो गर्नु पाउँदैन नि।
हामी गोर्खाली हो, हामी भारतीय हो।
भोट हामीले पनि दिन्छौँ।
दिन्छौँ। हो।
यस्तो हुन्छ नेपाली मात्रै होइन, कसैले पनि कुनै पनि जाति
कुनै जात समुदायको हो छैन, मतलब छैन। तर यस्तो
छैन। अहिले भन्दैछ थाना लिएर जाँदैछ, थाना जाउँ हामी सबैजना जाउँ थाना।
घेराउ गर्नुपर्छ। अझ अहिले हाम्रो दिदीलाई हात लाग्यो, अहिले पनि हात लाग्यो। उयो त्यो एकजना दिदी आएको छ बिचरा, उसलाई हात लाग्यो।
दिदीले सम्झनु गएको थियो दिदी।
उसको फोन चस्मा मेरोमा छ।
होइन कि यो घरको मालिक पङ्कज ठाकुर, एडभोकेट पङ्कज ठाकुर चाहिँ खोइ?
आयो, उसलाई हाम्रै सपोर्ट छ, ऊ हाम्रै सपोर्टमा छ।
ठाकुरले नै गरेको।
होइन, त्यही त, उहाँले पनि केस गर्नुपर्छ। उहाँको घरलाई सिल गर्ने काम कसरी आयो? यो लेडीहरूले के सम्झिँदैछ?
दुईटा केस गरेको छ अरे।
नेपाली जातको कुरै छैन, जातको कुरै छैन यहाँ।
हामीलाई माफ माग्छ, अन्त हामी यहाँबाट जान्छ।
खुट्टा ढोकेर
हाम्रो छोरी चेली आमाहरूको खुट्टा ढोकेर माफ
कुरा माफीमा मात्रै टुङ्गिँदैन, यो फेरि पछि हुन्छ।
टुङ्गिँदैन।
हो।
कसैले पनि कुनै जातिको आवाज उठाउँदैन, कसैले पनि तो बिहारी, तो बङ्गाली, तो मारवाडी भन्नु पाउँदैन।
पाउँदैन।
अनि जहिले पनि नेपालीहरू हेपिन्छ।
किन?
अहिले पनि हात लगायो भन्दैछ। त्यहाँ यत्रो मान्छे त के गर्दै थियो? होइन, अहिले थाना जाउँ, हात लगाउँदाखेरि तपाईँहरूले के गर्नु?
अहिले पनि हात लाग्यो, अहिले पनि। हामी बाहिर थियो नि त, त्यहाँबाट हामी
कसलाई
लेडिसले लेडिसलाई हात लाग्यो।
लेडिसले लेडिसलाई हात
20 जना मान्छे भित्र थियो।
हामीलाई जसले
अहिले थाना जाने, सबैजना थाना जाउँ, थाना घेराउ गर्नुपर्छ।